पक्का हो? अच्छा, ठिकै छ। त्यसो भएदेखि चाहिँ म तपाईँहरूलाई परमेश्वरको वचनमा लान चाहन्छु।
फ्यान अन गर्नु न ए लाइट गएको है।
लाइट गएछ।
आज हामी अति नै खुसी छौँ, एक्साइटेड पनि छौँ, किनभनेदेखि धेरै समय अगाडिदेखि यहाँ मेरो उमङ भाइसित बात भइरहेको थियो अनि उहाँले तपाईँहरूको बारेमा भनिराख्नु भएको थियो। अनि हामी तपाईँहरूलाई भेट्नको लागि अति नै हामी एक्साइटेड थियौँ। यो ग्रुपलाई हेर्दै गर्दाखेरि कता कता सन्डे स्कुल जस्तो पनि लाग्दैछ, फेरि कता कता युथ जस्तो पनि लाग्दैछ, फेरि कता कता मेन चर्च जस्तो पनि लाग्दैछ। तर एकदमै राम्रो ग्रुप छ यो, किनभनेदेखि तपाईँहरूको ग्रुपलाई हेर्दै गर्दाखेरि चाहिँ नि यो इलाकामा, यो भेगमा परमेश्वरले काम गरिराख्नु भएको छ भन्ने कुरो चाहिँ यो ग्रुपले नै प्रुभ गर्छ।
आमेन, आमेन,
अनि चर्चमा यसरी मल्टी जेनेरेसन भन्छ, मल्टी जेनेरेसन हुनु चाहिँ यो चाहिँ परमेश्वरको काम हो।
पक्का।
तपाईँ युरोपको कतिवटा देशको कथाहरू सुन्नुभयो भनेदेखि चाहिँ नि युरोपतिर चाहिँ कतिवटा चर्चमा चाहिँ नि एकदम अब
आमेन, आमेन,
बाजी बोजू।
डाँडा काटिसकेको भन्छ नि, अब घाम डुब्नु आँटेकोहरू मात्रै जान्छ अरे यो है। युथहरू हुँदैन त्यहाँनिर, साना साना नानीहरू हुँदैन। तर परमेश्वरले हाम्रो बिचमा काम गरिराख्नु भएको छ। अनि तपाईँहरूको जीवनलाई देख्दै गर्दाखेरि नै हामी भन्न सक्छौँ कि परमेश्वरले यो भेगमा, यो इलाकामा, यो ठाउँमा काम गरिराख्नु भएको छ। अनि म विश्वास गर्छु कि आउनेवाला दिनमा परमेश्वरले अझै शक्तिशाली रूपमा यो ठाउँमा काम गर्नुहुनेछ।
आमेन,
अनि तपाईँलाई बताइदिउँ कोद्वारा काम गर्नुहुनेछ। हजुर, बाहिरबाट स्पिकर आएर होइन है, बाहिरबाट वक्ता आएर होइन, तर म विश्वास गर्छु तपाईँहरूको जीवनबाट परमेश्वरले काम गरिराख्नु भएको छ अनि गर्नुहुनेछ। आमेन भन्नुहोस् न हौ। कुरो चाहिँ यति हो, तपाईँ विलिङ हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ इच्छुक हुनुहुन्छ कि हुनुहुन्न, त्यसमा चाहिँ निर्भर गर्छ। अघि तपाईँहरूको डान्स हेर्दै थियौँ हामीले, तपाईँले स्पेसल सङ गाउँदै हुनुहुन्थ्यो, वर्सिपमा यहाँ भाइले हामीलाई लिड गर्नुहुँदै थियो। अनि म यो ठाउँमा के देख्छु भनेदेखि नि, यति धेरै ट्यालेन्टेड, यति धेरै कौशल र योग्यता र क्षमता र ट्यालेन्टले भरिएको तपाईँहरू हुनुहुन्छ। एउटा रिसर्चले के भन्छ भनेदेखि एउटा साधारण मान्छेमा पनि जिनियसहरू होइन, साइन्टिस्टहरू जिनियसहरू होइन, तर एउटा साधारण मान्छेभित्र पनि कमसेकम 700देखि लिएर 800 योग्यता र क्षमता हुन्छ अरे, के है, ट्यालेन्ट हुन्छ अरे। भनेदेखि सोच्नुहोस् त तपाईँभित्र कति चाहिँ ट्यालेन्ट चाहिँ छ होला। कोही कोही बेला हामी ट्यालेन्ट चाहिँ नाच र गानसम्म मात्रै हामी सीमित राख्छौँ है। तर म विश्वास गर्छु यो ठाउँमा तपाईँहरू जतिजना पनि हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा चाहिँ नि ट्यालेन्ट या कौशल या क्षमता चाहिँ यति साह्रो खाँदी खाँदी हाल्नु भएको छ। अनि त्यो ट्यालेन्टलाई चाहिँ तपाईँले चिन्नुभयो र तपाईँले चलाउनु भयो भनेदेखि त्यसले तपाईँको जीवन मात्र होइन, अरूको जीवन पनि बदलिन्छ। अनि म विश्वास गर्छु आउनेवाला दिनमा परमेश्वरले तपाईँहरूको जीवनबाट धेरै कुरो गर्न लाग्नु भएको छ। तर यति हो, हामी जति नै ट्यालेन्टेड भयो भने पनि फरक चाहिँ केले ल्याउँछ भन्दाखेरि जब हामी हाम्रो ट्यालेन्टलाई, हामी हाम्रो योग्यतालाई चाहिँ प्रभु यीशुको लागि दिन्छौँ, यीशुको लागि जब हामी चलाउँछौँ नि, त्यसले चाहिँ भिन्नता ल्याउँछ, त्यसले चाहिँ फरक ल्याउँछ है। तपाईँले बाइबलमा पढ्नु भयो भनेदेखि मोसाले समातेको जुन चाहिँ लट्ठी थियो, यसो हेर्दाखेरि त्यो लट्ठी साधारण लट्ठी थियो, साधारण लौरो थियो, हेर्नुहोस् है। तर परमेश्वरले भन्नुभयो मोसालाई त्यो उजाड स्थानमा जल्दै गरेको पोथ्रामा जब मोसाको परमेश्वरसित जम्का भेट भयो, एन्काउन्टर भयो, अनि त्यति बेला परमेश्वरले जब मोसालाई उसको बुलाहटको बारेमा बोल्दै गर्दाखेरि परमेश्वरले प्रश्न गरेको छ। मोसाले भने म त केही सक्दिनँ, मलाई कहाँ छानेको हो, म त सक्दिनँ हौ भन्दाखेरि परमेश्वरले सोध्नुभयो तेरो हातमा के छ? परमेश्वरले के सोध्नुभयो अरे? हजुर, छेउको साथीलाई भन्नु तपाईँको हातमा के छ भन्छ।
तपाईँ कति मनमा हुँदैन है, केही छैन खाली छ भनेर। तर यो चाहिँ यो हातको कुरा गरेको होइन, हेर्नुहोस् है। तर मोसालाई परमेश्वरले सोध्यो तेरो हातमा के छ भन्दाखेरि मोसाले भने केही छैन, यही उहिलेदेखि चलाएको यो सुकेको लट्ठी केही छैन, यसको अब 5 रुपियाँ पनि यसको भ्यालु छैन भनेको जस्तै नि। अनि परमेश्वरले भन्नुभयो त्यो लट्ठी चाहिँ मलाई दे, मेरो हातमा दे, अनि म त्यही लट्ठीलाई चाहिँ प्रयोग गर्छु। अनि तपाईँलाई बताइदिउँ, परमेश्वरले मोसाको द्वारा नि यति साह्रो महान महान आश्चर्य कर्म गर्नुभयो। के द्वारा हेर्छ तपाईँलाई? त्यही लट्ठीद्वारा चाहिँ उहाँले आश्चर्य कर्म गर्नुभयो। आज तपाईँको जीवनमा भएको नि गाउने ट्यालेन्ट छ, बजाउने ट्यालेन्ट छ, अनि बोल्ने ट्यालेन्ट होला, या विभिन्न किसिमको कौशल र क्षमताहरू होला। तर म तपाईँलाई बताइदिन्छु, जब तपाईँले त्यो क्षमतालाई नि परमेश्वरको हातमा यीशुको लागि चलाउनुहुन्छ, त्यो ट्यालेन्ट चाहिँ यति साह्रो शक्तिशाली हुन्छ, त्यसले तपाईँको जीवन मात्र होइन अरूको जीवन पनि बदलिनु सुरु हुन्छ। अनि म विश्वास गर्छु आउनेवाला दिनमा परमेश्वरले तपाईँहरूको जीवनलाई चलाउनु हुनेछ। कन्डिसन चाहिँ एउटै हो, के तपाईँ इच्छुक हुनुहुन्छ कि हुनुहुन्न, के तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न, के तपाईँ इच्छा गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कन्डिसन चाहिँ त्यहाँ छ है। त ओके, हामी यति बेला परमेश्वरको वचनमा जाँदैछौँ। अनि तपाईँ कतिको मनमा हुँदै होला, यो पास्टर बाबुले त जय मसीह पनि नगरी सुरु गर्यो भन्ने। आज मैले जानी जानी जय मसीह नगरेको, किनकि यो युथ मिटिङमा त्यसको मतलब युथहरूले जय मसीह गर्नु हुँदैन भनेको होइन है। तर अलिकति अब ट्रेडिसनलाई, अलिकति हाम्रो एकदमै त्यो परम्पराले बाँधेको हाम्रो धारणालाई चाहिँ अलिकति मैले ब्रेक गरेको। आज चाहिँ हामी जय मसीहको बदली चाहिँ अर्को शब्द चलाउँछौँ ल, हुन्छ? आजको लागि मात्रै है। फेरि गएर फेरि चर्चमा एकजना पास्टर बाबु आएको थियो, उसले त जय मसीह नभन्नु भनेको छ नभन्नु चाहिँ। फेरि आजको लागि चाहिँ हामी त्यो पनि अहिले भरे कति बजीसम्म जान्छ त्यति बेलासम्मको लागि हामी जय मसीह होइन, हामी के भन्छौँ? के भन्छौँ हजुर? के भन्छौँ? थाहा छ, सोध्नुहोस् न मलाई, के भन्छौँ भन्नुहोस् त। हामी के भन्छौँ भनेदेखि चाहिँ हे भन्छौँ। हामी के भन्छौँ? के भन्छौँ अरे? अहिले बाहिर जाँदाखेरि पनि तपाईँले के भन्नुहोस्? एउटा एका दोस्रो भेट्दा के भन्नुहोस्? हे भन्नुहोस्। के भन्नुहोस्? ल एकचोटि फेरि भन्नु ल सबैले, हे। अलिक जोडले हे, अलिक जोडले हे। हे भनेको चाहिँ यो इङ्ग्लिसको हे होइन है, ल यो चाहिँ हिब्रूको हे हो। अनि तपाईँलाई चाहिँ हे भन्ने शब्द, हिब्रूमा हे भन्ने शब्दको अर्थ चाहिँ के भनेदेखि परमेश्वरको अनुग्रह पनि भन्नु सक्छौँ, या हे भनेको चाहिँ के हो भनेदेखि नि परमेश्वरको अनुग्रहको साथमा चाहिँ हामी यो एउटा अगमबानीको वचन पनि हो है। र त्यसले गर्दाखेरि आज चाहिँ हामी के भन्छौँ? जय मसीह के भन्छौँ? पास्टर बाउ हे भन्नुहोस्, तपाईँले के भन्नुहोस्? जय मसीह नभन्नुहोस्। अहिले जाने बेलामा अन्तमा भन्दा हुन्छ, तर है आज दिनभरिको लागि चाहिँ हामी के भन्छौँ? सुनिन हौ, के भन्छौँ? अलिक मजाले। युथ मिटिङ जस्तो हुनु पऱ्यो नि होइन? हेलो, म 1 2 3 भन्छु, सबैले एकसाथमा भन्नु ल। 1 2 3, 1 2 3। एकचोटि फेरि है, 1 2 3। तपाईँको छेउको साथीपट्टि फर्केर अनि भन्नुहोस् हे भन्नुहोस्। अर्को अगाडि फर्किनुहोस् हे भन्नुहोस्। हात पनि यसो गर्नुहोस् हौ, हे। खुसी देखाएको होइन, हे भनेको चाहिँ नम्बर 5 पनि हो हिब्रू भाषामा। पछाडिपट्टि पनि फर्केर भनिदिनुहोस् हे भन्नुहोस्। ल आज दिनभरि चाहिँ हाम्रो ल यो हाम्रो कम्युनिकेट गर्ने हाम्रो शब्द है। त वचन सिक्ने, सिक्ने कि नसिक्ने? बाइबलबाट तपाईँलाई बताउँ केही कुरो? हजुर, तपाईँलाई चोइस है, चुनाउ छ। नभए तपाईँले भन्नुहुन्छ होइन हौ हामी आज स्पेसल सङ र डान्स मात्रै गरौँ भन्दा पनि ठिकै छ, हामी एकदम त्यसमा पनि फिट हुन्छौँ। त सिक्ने वचन? हजुर, ओके। वचन सिक्ने हो भनेदेखि चाहिँ अब हामी केही समय चाहिँ यताउति नगरौँ र हामी बात नमारौँ, वचन सिक्दा चाहिँ हामीले ध्यानले सिक्नु पऱ्यो। ओके, वचनमा जानुभन्दा अगाडि तपाईँलाई प्रश्न गर्नु मन पर्यो। आज तपाईँ यो कम्बाइन्ड युथ फेलोसिपमा आउनु भएको छ, यो कहिले कहिले हुन्छ तपाईँहरूको? महिनामा एकचोटि हो? अच्छा, एकपल्ट, महिनामा एकपल्ट हुँदो रहेछ। साह्रो खुसी लाग्यो। अनि तपाईँले यसलाई कायम राख्नुहोस्, यसलाई जारी राख्नुहोस्, एकदमै राम्रो। अस्तिको पालि यहाँनिर यो ट्रेनिङ हुँदै गर्दाखेरि म आएको थिएँ यहाँनिर। अनि त्यो ट्रेनिङको अवधिमा, त्यो तालिमको अवधिमा यहाँ जुन चाहिँ बाइबल स्कुल हुँदै थियो त्यति बेला म आएको थिएँ। अनि यहाँनिर आएर म 3 दिन बसेर गएँ। अनि क्लास हुँदै गर्दाखेरि अन्तिम सायद कुन चाहिँ सेसनमा मलाई थाहा छैन, तर हामीले प्रार्थनामा हामी जसरी जाँदै थियौँ, तपाईँलाई बताइदिउँ, धेरै कुरोहरू यहाँनिर प्रभुले त्यो प्रार्थनाको समयमा खोल्नु हुँदै थियो। तर एउटा कुरो चाहिँ परमेश्वरले के कुरो बोल्नु हुँदै थियो भनेदेखि परमेश्वरले यो ठाउँमा नयाँ काम गर्नुहुँदैछ। नयाँ काम भनेको चाहिँ जो पहिला भएको थिएन, हेर्नुहोस् है। अनि त्यो काम चाहिँ परमेश्वरले यो ठाउँको युवाहरूबाट सुरु गर्नुहुन्छ भनेर त्यो अगमबानी आएको थियो। तपाईँ जो जो हुनुहुन्थ्यो तपाईँलाई थाहा छ कि थाहा छैन, तर मलाई अझै पनि थाहा छ। त म विश्वास गर्छु परमेश्वरले यो ठाउँमा उहाँको इच्छालाई पुरा गर्नुहुँदैछ। अनि उहाँको योजनालाई पुरा गर्नुको लागि परमेश्वरले यो ठाउँको यो आउँदै गरेको पुस्तालाई र अहिले रहिरहेको पुस्तालाई पनि उहाँले प्रयोग गर्नुहुँदैछ। यस कारणले गर्दाखेरि मलाई खुसी लाग्यो यो तपाईँहरूको कम्बाइन्ड युथ फेलोसिप तपाईँहरूको महिनैपछि हुँदो रहेछ। यसलाई तपाईँले जारी राख्नुहोस्। अनि मेरो सजेसन, मेरो सल्लाह चाहिँ के हो भनेदेखि नि, जब तपाईँले भेट्नुहुन्छ, यो भेटघाटमा तपाईँले आराधना गर्नुहुन्छ, परमेश्वरलाई प्रशंसा चढाउनुहुन्छ, वर्सिप गर्नुहुन्छ, अनि स्पेसल सङहरू पनि आउँछ, अनि तपाईँले डान्स पनि गर्नुहुन्छ, त्यसमा केही खराबी छैन। तर त्यो सबै कुराको बिचमा मेरो सजेसन, मेरो सल्लाह चाहिँ के हो भनेदेखि नि, जब तपाईँले एकसाथ यसरी भेला हुनुहुन्छ, तपाईँले परमेश्वरको मार्गदर्शनलाई पनि खोज्नुहोस्, परमेश्वरलाई सोध्नुहोस् कि परमेश्वर तपाईँले यो ठाउँमा के गर्न चाहनुहुन्छ, हाम्रो जीवनद्वारा तपाईँले के कुरो गर्न चाहनुहुन्छ। अनि तपाईँले त्यो मार्गदर्शनलाई खोज्नु पनि के छ भनेदेखि एकदमै जरुरी छ। अनि तपाईँले त्यो खोज्नुभयो भनेदेखि मात्र तपाईँले भेटाउनु हुन्छ है। त आज तपाईँ यस ठाउँमा आउनु भएको छ, तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले के आशा लिएर आउनु भएको छ यो युथ मिटिङमा आउँदै गर्दाखेरि, या के अपेक्षा, एक्सपेक्टेसन के छ तपाईँको, भन्नुहोस् न। हजुर, अच्छा, नयाँ कुरो सिक्छु भनेर उहाँले सोचेर आउनु भएको रहेछ। अरू? बोलाइहाल्यो, अब गइदिउँ, गएर केही नभए पनि जे जे पाकेको छ खाएर आइदिउँ। पाकेको छ होला नि कि फास्टिङ हो? फास्टिङ त राखेको छैन होला। हजुर, सुन्नुहोस् है, या नयाँ साथीभाइलाई यसो हेरेर भए पनि आइदिउँ भनेर सोच्नु भएको छ कि, या के मनमा के एक्सपेक्टेसन या के आशा या के विचारको साथमा आउनु भएको छ, भन्नुहोस् न। एकजना दुईजनाकोबाट सुन्नु। भन्नुहोस् न हौ। हजुर, लु जवानहरू बोल्नु पर्यो अरे। परमेश्वरको आवाज सुन्नु, धन्यवाद। अरू?
परमेश्वरको वचनबाट मैले के आफ्नो जीवनमा सुधार ल्याउनु पर्छ त्यो कुरा।
अच्छा, परमेश्वरको वचनबाट परमेश्वरले मलाई के सुधार ल्याएको देख्न चाहनुहुन्छ त्यो सुन्न भेटाउनको लागि। अच्छा, धन्यवाद। अरू भन्नुहोस् न, के आशाको साथमा आउनु भएको छ, के एक्सपेक्टेसनको साथमा आउनु भएको छ?
या तपाईँले के चाहिँ हुन्छ होला आज भनेर सोचेर आउनु भएको छ? लु भन्नुहोस् न हौ, कि आज मलाई त्यो डान्सको जिम्मा दिएको छ, मेरो काम डान्स गरिदिने, डान्स गर्छु आउँछु भनेर आउनु भएको छ कि? त्यो पनि ठिकै छ, त्यो छ भने पनि। तर के हेर्नुहोस् है, किनभनेदेखि म किन यो प्रश्न गर्दैछु भनेदेखि तपाईँ आउँदाखेरि तपाईँले के आशा लिएर आउनु भएको छ त्यो थाहा छैन, क्लियर छैन भनेदेखि चाहिँ तपाईँ आउनुहुन्छ अनि फर्केर जानुहुन्छ, तर के भयो भएन तपाईँलाई के थाहा हुँदैन। भन्नुहोस् न लु लु, अब नचल है नानीहरू, ल यिनीहरूलाई अलग अलग राख्नुपर्छ। एउटै ठाउँ राख्यो भनेदेखि चाहिँ अहिले त्यहाँ ठोकिहाल्छ कि, अलग अलग राख्नु न यिनीहरू, बिचबिचमा हालिदिउ त। ल उठ, यहाँनिर उठ, ऊ पर बिचमा जाऊ। तिम्रो नाम के हो? रेनोल्ड। रेनोल्ड यता हो। ल छुट्याएर राखौँ यिनीहरूलाई, ल छुट्याएर राखौँ। तिमी उता जाऊ। तिम्रो नाम के हो? हजुर, सामदान। ल सामदान ऊ पर जाऊ। ल सामदान यता बस। ल यसरी एकजना त्यहाँबाट हट, दुईजना चल्छ? चल्दैन है। ल चल्यो भने चाहिँ म हटाइहाल्छु। ल लु भन्नुहोस् न हौ, टाइम जाँदैछ है। छैन केही? हजुर छैन? ब्ल्याङ्क।